अस्ति म आउँदाखेरि यहाँनिरको यो तरुल भर्खर रोपिरहेको थियो। 6:30 7 बज्न आँटिसक्यो, गाईबस्तु हुनुपर्ने छ, यहाँनिर भिडियो एडिट गर्नुपर्ने छ, धेरै काम छ होइन, फोनमा पनि चार्ज छैन। So hey guys, welcome back to my new vlog. And vlog चाहिँ यहाँदेखि स्टार्ट हुन्छ। अनि आज चाहिँ म कहीँ पनि जाँदिनँ, घरमै छु आज। अहिले 2 बज्न आँटिसक्यो होइन, बाहिर हावाहुरीहरू चलिरहेको छ हल्का फुल्का। अनि मम्मीहरू चाहिँ तलको खस्नु भएको छ अरे, तिनीहरू हेर्न जानु भएको छ होइन। अनि हाम्रो काम त अब केही छैन, गाईबस्तु सबै निकालेको छ, एक कुकुर यहीँ छ। अनि अहिलेको मौसम भनेको त्यस्तो छ क्या, हावा चलिरहेको छ पुरै, घाम लाग्छ घरि घरि धुप, ए घरि शीतल हुन्छ, त्यस्तै त्यस्तै छ होइन। काम पनि गइएन आज, अब कता कता जानुपर्ने काम पर्छ होइन मेरो। अब मम्मी पनि बिरामी हुनुहुन्छ, अनि त्यसपछि घरमै बस्नु पऱ्यो आज होइन। अब भोलि हेरौँ भोलि के हुन्छ। अनि नागरिकता बनाउने प्रोसेसमै छु अहिले म, हल्का पैसा भएको छैन कि, त्यहाँनिर पैसा दिनुपर्ने थियो, दिएकै छैन यार, कस्तो बित्ती लाग्दो। अनि त्यही हो, हेर्दै गर्नु होइन के के हुन्छ आजको दिनमा। आजको त त्यति साह्रो केही फरक केही त हुँदैन होइन, त्यही पनि म उता उता ग्राउन्डतिरको भिडियो बनाउँछु एकछिनमा होइन, हेर्दै गर्नु।
5 hours later.
So guys finally म चाहिँ अहिले गाउँतिर छु होइन। फर्स्ट टाइम आज अब धेरै टाइमपछि गाउँतिर यसो डुल्दैछु। अनि यस्तो खालको मौसम छ क्या बाहिर चाहिँ, कस्तो दामी बादल छ क्या, बादल चाहिँ एकदम दामी छ, क्यामेरामा चाहिँ अलिक राम्रो आएको छैन। अनि यस्तै छ ठाउँ होइन हाम्रो गाउँघरको। यता चाहिँ कोलाघारी अनि तरुलघारी यस्तै यस्तै छ। अनि मेरो चाहिँ नागरिकता बनाउनु जानुपर्ने थियो क्या, अनि यसो प्रोसेसको लागि यहाँनिर यसो कन्ट्याक्ट मिलाउँदैछु। अनि त्यो नागरिकताको प्रोसेस मिलिसकेपछि चाहिँ अब नागरिकता बनाउनु जानुपर्ने छ। अनि नागरिकता बनेपछि चाहिँ मेरो पनि अब यसो केही हुन्छ नि त। अनि त्यसपछि नागरिकता बनेपछि मात्र हो अरू केही काम गर्ने भनेको होइन। अनि त्यही हो, हेर्दै गर्नु तपाईँहरूलाई पनि यसो गाउँघरको यसो रमाइलो के भन्छ त्यसलाई दृश्यहरू देखाउँदैछु म पनि, देखाउने कोसिस हो यो मेरो होइन। अनि त्यही हो, यस्तै छ गाउँघरको ठाउँहरू। हाम्रो चाहिँ अहिले गछिया हो नि त, अनि गछियाको ठाउँ म देखाइरहेको छु, गछियालाई रिभ्यू गरिरहेको छु होइन। अनि यतातिर पनि म धेरै दिनपछि आएको क्या। अस्ति म आउँदाखेरि यहाँनिरको यो तरुल भर्खर रोपिरहेको थियो। अस्ति भन्दा नि त्यो स्कुल जाँदाखेरि हो नि त, स्कुल जाँदाखेरि यहाँ मैले देखाएको थिएँ नि त। अनि त्यतिखेर चाहिँ यहाँ रोपिरहेको थियो। अहिले चाहिँ ठुलो ठुलो भइसकेको छ सबै। अनि अलिक डरलाग्दो महल बन्ने रहेछ, राति हिँड्दाखेरि तर्छ नि होला। अनि त्यही हो, अहिले चाहिँ म घर जाँदैछु। अघि आएको आउन चाहिँ यहाँ यसो गफगफ गऱ्यो दाइहरूसँग। अनि अहिले चाहिँ म घर जाँदैछु। अनि यहाँनिर एउटा उयो रहेछ क्या, के भन्छ यसलाई, भैँसीको बच्चो रहेछ। अनि यस्तो कोलाघारी छ क्या, डरलाग्दो कोलाघारी छ, पुरै अन्धकार छ। अनि म चाहिँ यताबाट जानुपर्ने हुन्छ होइन, यस्तो गएर त्यहाँबाट छिरेर जानुपर्ने हुन्छ। अनि त्यही हो, यस्तै छ होइन। अरू त के भन्नु र, अब घर पुगेर अलिअलि केही काम छ भने गर्ने हो। अनि त्यसपछि फोनमा पनि चार्ज छैन क्या, अनि एक घन्टा जति चार्ज हालेपछि चाहिँ अलिकति हुन्छ। अनि त्यही हो, हेर्दै गर्नु हाम्रो ब्लग पनि, त्यो घर पुगेर बनाउँछु होइन। त्यही हो।
A few moments later.
So guys finally म चाहिँ घर आएर आनन्दले एकछिन बसेर फोन चलाउँदै थिएँ होइन। अनि यसो याद आयो कि 6, 6:30, 7 बज्न आँटिसक्यो, गाईबस्तु हुनुपर्ने छ, यहाँनिर भिडियो एडिट गर्नुपर्ने छ, धेरै काम छ होइन। फोनमा पनि चार्ज छैन, मम्मीको पनि चार्ज थिएन, फोन मम्मीले चार्ज हालिराख्नु भएको थियो क्या, त्यही भएर मैले हालेको थिइनँ। अब भाइलाई बोलाउँछु अनि गाई हुन यताउता काम सकिन्छ। अनि त्यसपछि मम्मीको पनि हल्का फुल्का चार्ज हुन्छ। अनि म सुरुमा भिडियो एडिट गर्छु। अनि भिडियो एडिट गरिसकेपछि चाहिँ अहिले कति 40% जति छैन, केही छैन। अब राख्छु भित्र लगेर एकछिन, अनि त्यसपछि काम सकेर भिडियो एडिट गर्छु। अनि त्यसपछि चाहिँ चार्ज हाल्छु। अनि त्यसपछि 8:30मा पोस्ट हान्छु। सो गाइस हेर्दै गर्नु होला। अब भोलि अब कता के जाने हो आज फिक्स छैन होइन। अनि अब त्यही हो, हेर्दै गर्नु। अब आजको भिडियो पनि यति नै हो। तपाईँलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने नलाग्यो भने हेर्नु भने ठिकै छ, हेर्नु भएन भने म हेर्छु होइन। त्यही हो, भेट्नुपर्छ नेक्स्ट भिडियोमा। त्यति समयको लागि bye bye, tata, see you again.